यो कोर्सको लेसन 2 मा चाहिँ मैले रेसिडेन्स ट्याक्सलाई राखेको छु, जसलाई चाहिँ जिउमिन्जे भनिन्छ। यो चाहिँ एकदम बुझ्नलाई सजिलो हुने टपिक हो हैन। अनि यो बुझ्न सजिलो हुने टपिकहरू चाहिँ मैले अगाडि अगाडि राख्दै जान्छु। अनि पछि हामीलाई गाह्रो टपिकहरू आउँदाखेरि यो टर्म्सहरू त्यहाँ आउँदाखेरि अहिले यो बुझ्न सजिलो हुने टपिकलाई राम्रोसँग बुझ्नु भएको छ भने यो टर्म्सहरूलाई त्यहाँ युज गर्नलाई एकदम सजिलो हुन्छ भन्नको लागि सजिलो टपिकहरू मैले अगाडि अगाडि राखेर एक्सप्लेन गर्दै जान्छु। यहाँ जति क्लियर बुझ्दै जानुहुन्छ त्यहाँ पछि गाह्रो ठाउँहरू आउँदाखेरि पनि त्यति नै बुझ्न सजिलो हुन्छ हैन। अब बुकको चाहिँ तपाईहरुले जिउमिन्जे भन्ने लेखेको टेबल अफ कन्टेन्ट्समा पत्ता लगाएर त्यो कति नम्बर पेजमा पर्छ त्यो पेज पल्टाउँदै यो भिडियो हेर्नुभयो भने चाहिँ अलिकता सजिलो हुन्छ है त बुझ्नलाई। यो रेसिडेन्स ट्याक्स अथवा जिउमिन्जे भनेको चाहिँ तपाई कुनै पनि ठाउँमा बसे बापत त्यो ठाउँबाट लिने सेवा सुविधाहरूको लागि भनेर तिर्ने ट्याक्स भयो। एक्जाम्पलको लागि अब तपाईहरुले सडकहरू युज गर्नुहुन्छ, अब जे होस् अरू पब्लिक ठाउँहरू हुन्छ नि, पार्कहरू युज गर्नुहुन्छ, त्यस्तो ठाउँहरू युज गरे बापत चाहिँ हामीले तिर्ने ट्याक्स हो। यो रेसिडेन्स ट्याक्सभित्र चाहिँ दुईवटा कुराहरू हुन्छ हैन, एउटा सिटी ट्याक्स हुन्छ, एउटा प्रिफेक्चर ट्याक्स हुन्छ। यो सिटी ट्याक्स भनेको चाहिँ सिच्यौ सोमिन्जे भनेर भनिन्छ हैन। प्रिफेक्चर ट्याक्स भनेको चाहिँ तोदो फुकेमिन्जे भन्छ। सकेसम्म जापानिज टर्महरू वर्डहरू चाहिँ याद गर्नुभयो भने एक्जामको लागि पनि राम्रो, अब एक्जाम नदिनेहरूको लागि पनि डे टु डे कन्भर्सेसन गर्दाखेरि चाहिँ अब यो वर्डहरू युज गर्दा अरूले बुझ्छन् भन्ने कुरा मात्र हो हैन। अब यसमा मैले अब रेसिडेन्स ट्याक्स भनेर 10% राखेको छु। यो चाहिँ हाम्रो ट्याक्सेबल टोटल इन्कमको ट्याक्सेबल एमाउन्टको 10% हामीले रेसिडेन्स ट्याक्स तिर्ने हो, जसको 6% चाहिँ सिटीमा जान्छ हैन, सिटी ट्याक्सको रूपमा, अनि 4% चाहिँ प्रिफेक्चर ट्याक्सको रूपमा जान्छ। तपाईहरुले कतै जिउमिन्जे भनेर सुन्नुभयो भने त्यो जिउमिन्जे भनेको चाहिँ के के हो भन्दा यसको र यसको कम्बिनेसनलाई चाहिँ जिउमिन्जे भन्ने वर्ड युज गरेको हो भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। अनि जति पनि यो 10% मैले भने ट्याक्सेबल इन्कमको 10% भनेर यो चाहिँ सबै सिटी अफिसले क्यालकुलेट गरेर हामीलाई पठाउने हो हैन। त्यसपछि हामीले त्यसको आधारमा बिल तिर्ने हो। त्यही भएर अहिले नै अब कसरी क्यालकुलेट हुन्छ भनेर अहिलेको यो सेकेन्ड लेसनैबाट चाहिँ सकिन्न हैन। अलि धेरैवटा लेसन गइसकेपछि चाहिँ यसको ठ्याक्कै एक्ज्याक्ट क्यालकुलेसन थाहा नभए पनि एउटा हुन्छ नि रफली स्केच, एउटा प्रोसेस चाहिँ थाहा हुन्छ, स्टेप बाई स्टेप के स्टेप पछि के स्टेप आउँदै कस्तो कस्तो तरिकाले चाहिँ यो रेसिडेन्स ट्याक्स क्यालकुलेट हुन्छ भनेर चाहिँ अलि धेरै अरू लेसनहरू हेरिसकेपछि चाहिँ रफली आइडिया बनाउन चाहिँ सकिन्छ। अहिलेलाई चाहिँ अब ठ्याक्कै यो यस कसरी क्यालकुलेट हुन्छ भनेर अहिलेको भिडियोमा, आजको भिडियोमा चाहिँ सकिन्न हैन, त्यो बुझ्दा पनि बुझिन्न, त्यो कारण यसलाई अहिले छोड्नुहोस्। अहिलेलाई चाहिँ तपाईहरुले रेसिडेन्स ट्याक्स भनेको चाहिँ अब आफूले क्यालकुलेट गर्ने हैन, तपाईले कमाएको इन्कमको आधारमा सिटी अफिसले तपाईहरुलाई क्यालकुलेट गरेर बिल पठाउने हो भन्ने मात्र माइन्डमा राख्नुहोस् है त। बिल त तिर्ने, अब के को आधारमा कसरी बिल आउँछ भन्ने चाहिँ अब मेन क्वेसन हुन्छ यसमा हैन। यो भनेको चाहिँ के हुन्छ भने अब अहिले मैले एक्जाम्पल एउटा दिन्छु। 2024, अहिले 2025 चल्दैछ, ठ्याक्कै जुन लाग्यो हैन। 2024 जनवरी 1देखि 2024 डिसेम्बर 31 सम्म तपाईले जति पनि इन्कम गर्नुभयो त्यो इन्कमको आधारमा चाहिँ 2025 को जुनदेखि सिटी अफिसले क्यालकुलेट गरेर तपाईहरुलाई घरमा बिल पठाउने हो। त्यही भएर अब कतिपय मान्छेहरूले चाहिँ मैले अहिले कामै गरिरहेको छैन तर रेसिडेन्स ट्याक्सको बिल आइरहेछ भन्नुहुन्छ। त्यो किन हुन्छ भन्नुहुन्छ भने चाहिँ अहिले तपाईहरुलाई आउने बिल भनेको अघिल्लो वर्षको इन्कमको आधारमा आउने हो है त। किनभनेदेखि अहिले वर्षको इन्कम मतलबै छैन हैन, तपाईले अघिल्लो वर्ष जति कमाउनु भयो, सपोज अहिले मैले एक्जाम्पलमा हेर्दा 2025 जुनबाट जुन तपाईहरुलाई घरमा बिल आउँछ हैन, त्यो बिल चाहिँ के को आधारमा आएको हुन्छ भन्नुहुन्छ भने 2024 जनवरी 1देखि 2024 डिसेम्बर 31 सम्म तपाईहरुले कमाएको इन्कमको आधारमा 2025 जुनदेखिबाट तपाई घरमा बिल आउँछ। अनि जुन अब जसको घरमा बिल आएको छ उहाँहरूलाई थाहा होला, जुन किस्ता किस्तामा आउँछ त्यो प्रत्येक किस्तामा चाहिँ कहिलेसम्म तिरिसक्ने भनेर डेट लेखेको हुन्छ। अनि त्यो डेटको आधारमा त्यो डेट नकटाउने गरी बिल तिर्ने हो। अहिले यो वर्ष हामीले तिरिरहेको बिलमा चाहिँ यो वर्षको इन्कम मतलब हुँदैन। अब सपोज अहिले 2025 को जनवरीदेखि 2025 को अब डिसेम्बर 31 सम्म कमाएको पैसाको आधारमा चाहिँ 2026 को जुनबाट बिल आउँछ है। त्यही भएर अघिल्लो वर्ष कमाएको पैसाको आधारमा यो वर्ष बिल तिर्ने हुन्छ, जुन चाहिँ जुन महिनाबाट आउन सुरु हुन्छ हैन। त्यसपछि विभिन्न किस्ता किस्ता गरेर आउँछ अनि त्यो किस्ता अनुसार तपाईले तिर्ने हो। सिटी अफिसले चाहिँ तपाईहरुलाई अघिल्लो वर्षको इन्कमको आधारमा तपाईको फ्यामिली स्ट्रक्चर, तपाईको सबै फ्यामिलीको टोटल इन्कम सबै कुराहरू चाहिँ मध्यनजर गरेर अनि त्यही अनुसारको तपाईहरुलाई रेसिडेन्स ट्याक्स क्यालकुलेट गरेर पठाउँछ भनेर मैले भने। तर सिटी अफिसलाई तपाईले इन्कम कति छ भन्ने कसरी थाहा हुन्छ भन्ने कुरा हुन्छ हैन। त्यो कसरी थाहा हुन्छ भन्नुहुन्छ भने चाहिँ जापानको सबै कम्पनीहरूले चाहिँ त्यो कम्पनीमा एक वर्षभरि अब काम गरेको मान्छेहरूले चाहिँ एक वर्षमा कति स्यालेरी लियो प्रत्येक स्टाफको छुट्टा छुट्टै चाहिँ रिपोर्ट बनाएर त्यसको अर्को वर्षको जनवरीको 31 तारिकसम्ममा चाहिँ सिटी अफिस बुझाइसक्नुपर्ने नियम हुन्छ।
त्यो डकुमेन्टलाई भन्छौँ हामीले क्युयो सिहाराई होकोकुस्यो हैन। त्यो क्युयो सिहाराई होकोकुस्यो भनेको चाहिँ त्यो कम्पनीमा चाहिँ अब जसले पनि काम गर्यो, जतिजनाले काम गर्यो, प्रत्येक एक एकजना मान्छेको लागि छुट्टा छुट्टै एउटा चाहिँ त्यो डकुमेन्ट बनाउनु पर्छ। त्यो डकुमेन्टमा चाहिँ त्यो मान्छेलाई एक वर्षभरिमा त्यो कम्पनीले कति स्यालेरी दियो भन्ने लेखेर सबै डिटेलमा लेखेको हुन्छ। अनि त्यो कुरा तपाईँलाई सिटी अफिसमा चाहिँ अब सपोज 2024 जनवरी 1 देखि 2024 डिसेम्बर 31 तारिकसम्म काम गरेको इन्कम जति पनि थियो अब त्यो स्टाफको, त्यो चाहिँ तपाईँहरूले 2025 को जनवरीको 31 तारिकसम्ममा चाहिँ सिटी अफिसमा बुझाइसकेको हुनुपर्छ भन्ने नियम हो। त्यही अनुसार रुलमा बसेको कम्पनीहरूले त्यो बुझाउँछ पनि, अनि त्यहाँको आधारमा चाहिँ तपाईँहरूको इन्कम कति हो भन्ने थाहा हुन्छ है त। सो यसमा अर्को एउटा कुरा जोड्छु मैले, अहिले जापानमा सुनिन्छ नि ह्यान्ड क्यास काम र के काम देखिने नदेखिने भन्ने कुरा हुन्छ। त्यो ह्यान्ड क्यास ब्याङ्क क्यास भन्ने केही पनि मतलब हुँदैन। पैसा जेसुकै गरी लिनुहोस्, त्यो एउटा पैसा लिने माध्यम मात्र हो। कम्पनीले यो क्युयो सिहाराई होकोक्स्यो भन्ने बुझाउँछ कि बुझाउँदैन भन्ने कुरा हो। रुल अनुसार चाहिँ बुझाउनु पर्छ। अब कतिपय कम्पनीहरूले के के गरेर नबुझाउने पनि हुँदो रहेछ। सो यो बुझाउँछ भने सिटी अफिसमा देखिन्छ, तपाईँको इन्कम त्यहाँ देखियो होइन। अब यो नै बुझाइदिएन भने तपाईँको इन्कम देखिँदैन। अब जसरी लिए पनि, ह्यान्डमा लिए, क्यासमा लिए पनि, अब ब्याङ्कमा लिए पनि तपाईँहरूले यो डकुमेन्ट चाहिँ सिटी अफिसमा त्यो कम्पनीले बुझाइदिन्न भने देखिन्न है त। अलिकता इम्पोर्टेन्ट ठाउँ भएकोले फेरि भन्छु, यो डकुमेन्टको नाम चाहिँ क्युयो सिहाराई होकोक्स्यो हो। यो भनेको चाहिँ कुनै पनि कम्पनीमा काम गर्ने एक एकजना इन्डिभिजुअलले चाहिँ त्यो कम्पनीबाट कति पैसा लियो त्यो मान्छेले स्यालेरीको रूपमा भनेर त्यसको चाहिँ डिटेल लेखेर बुझाउने डकुमेन्ट हो, जुन चाहिँ अब 2024 जनवरीदेखि 2024 डिसेम्बरसम्मको बिचमा काम गरेको स्टाफको चाहिँ 2025 को जनवरीको 31 सम्म चाहिँ सिटी अफिसमा पठाइसक्नुपर्ने रुल छ है त। अनि त्यही कुरा पठाउँछ कम्पनीले, अनि त्यहाँबाट चाहिँ तपाईँहरूको इन्कम थाहा भएर त्यो इन्कमको आधारमा तपाईँहरूलाई रेसिडेन्स ट्याक्स क्यालकुलेट गरेर पठाउँछ। हुन त त्यो रेसिडेन्स ट्याक्सको चाहिँ आफैले पनि गएर रिपोर्ट गर्नुपर्ने पनि भन्ने छ होइन, तर त्यो चाहिँ अब धेरै मान्छेहरूले गर्दैन, त्यही भएर अब त्यसमा बढी ध्यान नदिउँ होइन। रुल अनुसार चाहिँ आफैले गएर मेरो इन्कम यति हो भनेर रिपोर्ट गर्नुपर्ने भन्ने पनि एउटा नियम चाहिँ छ है त। नम्बर भनेको चाहिँ तपाईँहरूले पेमेन्ट कसरी गर्ने भन्ने मिनिङ भयो होइन। अब यसमा चाहिँ दुईवटा लेखेको चाहिँ मैले स्पेसल र नर्मल भनेको छु। स्पेसल भनेको चाहिँ तोकुबेचु च्योस्यु भन्छ, अनि नर्मल भनेको चाहिँ फुचु च्योस्यु भन्छ। यो चाहिँ कलेक्सन हो भन्ने मिनिङ हो। नर्मल कलेक्सन र स्पेसल कलेक्सन भन्ने मिनिङ हो। तपाईँहरूले डेफिनेसन मात्र बुझ्नुभयो भने सबै क्लियर हुन्छ। यो तोकुबेचु च्योस्यु भनेको चाहिँ कस्तो खाले भन्नुहुन्छ भने चाहिँ तपाईँको कम्पनीले चाहिँ स्यालेरीबाट काट्ने तपाईँहरूको रेसिडेन्स ट्याक्स भन्ने मिनिङ हो। अनि यो फुचु च्योस्यु नर्मल कलेक्सन भनेको चाहिँ तपाईँहरूको घरमा बिल आएर तपाईँहरूले तिर्ने भन्ने मिनिङ हो होइन। मध्ये कतिजनाको चाहिँ अब स्यालेरीबाट काटिरहेको होला, त्यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब एक एक्जाम्पल दिउँ है त। 2024 जनवरी 1 देखि 2024 डिसेम्बर 31 सम्म कमाएको इन्कमको आधारमा सिटी अफिसले तपाईँको रेसिडेन्स ट्याक्स क्यालकुलेट गर्यो। त्यो क्यालकुलेट गरिसकेपछि तपाईँले काम गर्ने कम्पनीको चाहिँ 2025 को चाहिँ मेको 31 तारिकसम्म चाहिँ तपाईँको रेसिडेन्स ट्याक्स यति क्यालकुलेट भएको छ भनेर तपाईँलाई एउटा नोटिफिकेसन पठाउँछ कम्पनीमा होइन। अनि जति पनि टोटल तपाईँहरूको जो रेसिडेन्स ट्याक्स क्यालकुलेट भएर आएको छ त्यसलाई चाहिँ 12 ले डिभाइड गरेर प्रत्येक महिना तपाईँहरूको स्यालेरीबाट काट्छ। सो यो स्पेसल खाले कलेक्सनमा चाहिँ तपाईँहरूको इन्कमको आधारमा सिटी अफिसले क्यालकुलेट गरेर तपाईँको कम्पनीमा चाहिँ एउटा नोटिफिकेसन पठाउँछ। नोटिफिकेसनमा जति एमाउन्ट छ तपाईँको त्यसको आधारमा चाहिँ त्यसलाई अब 12 ले डिभाइड गरेर प्रत्येक महिना स्यालेरीबाट काट्छ, जुन चाहिँ अब रोकुगाचुबाट काट्न सुरु भएर अर्को वर्षको फेरि गोगाचुसम्म काट्छ है त। अनि यो प्रोसेस रिपिट भइरहेको छ। यसलाई चाहिँ हामीले तोकुबेचु च्योस्यु भनिन्छ है त। फेरि एउटा यही इक्जाम्पल हेरौँ। 2024 जनवरी 1 देखि 2024 डिसेम्बर 31 सम्म कमाएको पैसाको आधारमा सिटी अफिसले तपाईँहरूको हुन्छ नि अब कम्पनीमा बिल पठायो यति आयो भनेर, त्यो आएको बिल 2024 मा कमाएको पैसाको आधारमा आउने रेसिडेन्स ट्याक्स चाहिँ तपाईँहरूले 2025 को जुनदेखि 2026 को मेसम्म तिर्ने हुन्छ। अब त्यसै गरी यहाँ 2025 भयो भने यहाँ 2025 भयो भने यहाँ 2026 को जुनदेखि 2027 को मेसम्म तिर्ने हुन्छ है त। अनि योभन्दा तलको यो नर्मल कलेक्सन अर्थात् फुचु च्योस्यु भनेको चाहिँ कम्पनीले काट्ने नभएर तपाईँकै एड्रेसमा बिल आउने, अब कति किस्तामा आउँछ, 4 किस्तामा आउँछ के अरे, त्यो 4 किस्तामा आएकोलाई चाहिँ त्यो बिलमा भएको डेट नकटाइकन तिर्ने, आफैले तिर्ने भन्ने मिनिङ भयो। यो आफैले तिर्ने भयो, यो कम्पनीले चाहिँ तपाईँको स्यालेरीबाट आफै काटेर चाहिँ सिटी अफिसमा लिएर गएर बुझाइदिने भन्ने मिनिङ भयो है त। तपाईँहरूको स्यालेरीबाट प्रत्येक महिना अब काट्छ नि त, त्यहाँ सिटी अफिसले बिल पठाइसकेपछि काट्छ तपाईँहरूको मन्थली रेसिडेन्स ट्याक्स।
त्यो काटिसकेको पैसा चाहिँ अब कुनै पनि कम्पनीले के गर्छ भन्नुहुन्छ भने चाहिँ, के गर्छ भन्दा पनि के गर्नुपर्छ भन्नुहुन्छ भने चाहिँ, सपोज अब तपाईँको स्यालेरीको रोकुगाचुको स्यालेरीबाट चाहिँ त्यो काटेको रेसिडेन्स ट्याक्स चाहिँ सिचिगाचुको 10 तारिकसम्ममा चाहिँ त्यो सिटी अफिसमा उनीहरूले पे गरिसकेको हुनुपर्छ है त। यो चाहिँ अब कम्पनीको साइड कम्पनीले गर्नुपर्ने काम हो। साँच्चीकै एक्जाम दिने मान्छेहरूलाई चाहिँ त्यो जाँचको लागि काम लाग्छ। अब साँच्चीकै काम गर्न थाल्नुभयो भने पनि त्यो एउटा रुल हुन्छ भनेर थाहा पाइराख्नुपर्ने हुन्छ। तपाईँहरूले अब रोकुगाचुको स्यालेरीबाट रेसिडेन्स ट्याक्स काटेको छ भने सिचिगाचुको 10 तारिक है त, रोकुगाचुको स्यालेरीबाट रेसिडेन्स ट्याक्स काट्नु भएको छ भने सिचिगाचुको 10 तारिकसम्म चाहिँ यसलाई सिटी अफिसमा लिएर गएर बुझाइसक्नुपर्छ ठुलो कम्पनीहरूलाई। अब कुनै कम्पनी, त्यस्तो कम्पनी जुन कम्पनीमा चाहिँ 10 जनाभन्दा कम स्टाफ छ भने चाहिँ त्यस्तो केसहरूमा चाहिँ महिनै पछि नबुझाएर वर्षको दुईचोटि बुझाउने खाले भन्ने पनि कुराहरू हुन्छ है त। वर्षको दुईचोटि मात्र लिएर गएर कलेक्सन गरेर वर्षको दुईचोटि मात्र लिएर गएर बुझाए नि हुने खालको कम्पनीहरूको केसमा चाहिँ रोकुगाचुबाट जिउइचिगाचुसम्म कलेक्ट गरेको जति पनि रेसिडेन्स ट्याक्स छ त्यो चाहिँ लिएर गएर जिउनिगाचुको 10 तारिकसम्म बुझाए हुन्छ। अनि जिउनिगाचुबाट गोगाचुसम्म कलेक्ट गरेको जति पनि त्यो अब रेसिडेन्स ट्याक्सको अमाउन्ट छ त्यो चाहिँ लिएर गएर रोकुगाचुको 10 तारिकसम्म लिएर गएर बुझाए हुन्छ है त। यसलाई धेरै गाह्रो नबनाऊ, यसलाई बुझ्नुपर्दा स्पेसल भनेको तपाईँको स्यालेरीबाट कम्पनीले काट्ने, नर्मल भनेको चाहिँ तपाईँहरूको आफै घरमा आएर बिल तिर्ने, यो दुई थरी मात्र हुन्छ भनेर बुझ्नुभयो हुन्छ है त। यति कुरा सुनिसकेपछि चाहिँ कतिजनाको दिमागमा आयो होला त्यो कुरा, त्यो आउनु एकदम राम्रो हो। बिचमै काम छोडिदियो भने के गर्ने, जब छोडिदियो भने स्यालेरीबाट रेसिडेन्स ट्याक्स काटिरहेको थियो तर बिचमै जब छोडिदियो भने के हुन्छ भन्ने कुरा पनि बुझिराख्नुहोस् है त। अब यो क्वेसन चाहिँ मलाई टिकटकतिर पनि एकदम धेरै आइरहेको हुन्छ, काम छोडेर बसेको कामै छैन तैपनि मेरो त रेसिडेन्स ट्याक्स आउँछ भन्ने क्वेसन भइरहेको हुन्छ। अब तपाईँले यति कुरा बुझ्नु भएको थियो भने त्यो बुझिहाल्नुहुन्छ, किनभनेदेखि तपाईँको अहिले तिरिरहनु भएको रेसिडेन्स ट्याक्स भनेको त अघिल्लो वर्षको इन्कमको आधारमा हो, जुन 12 किस्तामा गरेर तिरिरहेको हुन्छ होइन। अब तपाईँले बिचमा काम छोड्ने बित्तिकै त स्यालेरीबाट काट्नु पाएन। अब त्यस्तो केसहरूमा चाहिँ तपाईँहरूलाई विभिन्न अप्सनहरू हुन्छ। सपोज तपाईँहरूले अब रोकुगाचुको चुइताचीदेखि जिउनिगाचुको 31 तारिकसम्म, जुनको 1 तारिकदेखि डिसेम्बरको 31 तारिकभित्रमा काम छोड्नु भएको हो भने तपाईँहरूले गर्न सक्ने तिनवटा कुराहरू हुन्छ। एउटा भनेको अब अहिलेसम्म स्यालेरीबाट काटिरहेकोलाई चाहिँ यसमा कन्भर्ट गर्ने, नर्मलमा कन्भर्ट गर्ने एउटा हुन्छ। अर्को भनेको चाहिँ अब जति पनि बाँकी छ तपाईँहरूको तिर्न, अब यहाँ त एक वर्षभरि लगाएर तिर्ने थियो नि त होइन, अब एक वर्षभरि लगाएर तिर्नुपर्ने, बिचमै जब छोडिदिएपछि त अब त्यो तिर्न मिल्दैन। त्यो तिर्न नमिल्ने भइसकेपछि चाहिँ तपाईँहरूले अब बाँकी एमाउन्ट चाहिँ एकमुष्ट तिर्ने, त्यो एउटा अप्सन हुन्छ होइन। कि चाहिँ तपाईँहरूले यो नर्मल कलेक्सनमा कन्भर्ट गर्ने, कि चाहिँ बाँकी भएको एमाउन्ट एकमुष्ट तिर्ने, कि चाहिँ अब तपाईँहरूले यो काम छोडेपछि अर्को कम्पनीमा जानुहुन्छ नि त, अर्को कम्पनीमा गइसकेपछि चाहिँ अबको बाँकीको अमाउन्ट चाहिँ अर्को कम्पनीबाट आउने स्यालेरीबाट चाहिँ काट्न लगाउने, यो तिनवटा मध्ये एउटा अप्सन चाहिँ तपाईँहरूले चुज गर्न सक्नुहुन्छ यदि जुनको 1 तारिकदेखि डिसेम्बरको 31 तारिकसम्ममा काम छोड्नु भएको हो भने है त। अब यदि तपाईँले यो बाहेक माथिको बाहेक चाहिँ जनवरी 1 तारिकदेखि अब मेको 31 तारिकसम्ममा काम छोड्नु भएको हो भने चाहिँ तपाईँहरूलाई एउटै मात्र अप्सन हुन्छ, त्यो भनेको एकमुष्ट सबै तिर्ने। किन भन्दाखेरि चाहिँ अब यो मेको 31 तारिक पछाडि त अब रोकुगाचु लाग्छ होइन, जुन लाग्ने बित्तिकै त फेरि अर्को सेसन सुरु हुन्छ होइन, त्यही भएर यो बिचमा धेरै ग्याप पनि छैन, त्यही भएर यो 3-4 किस्ताको मात्र बाँकी हुने भएको कारण चाहिँ तपाईँहरूले अब त्यस्तो केसमा चाहिँ यो पिरियडमा आएर काम छोड्नु भएको हो भने, स्यालेरीबाट रेसिडेन्स ट्याक्स काटिरहेको काम यो पिरियडमा छोड्नु भएको हो भने चाहिँ बाँकी एमाउन्ट तपाईँहरूले एकमुष्ट तिर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले गएर सिटी अफिसमा प्रोसेसै नगरे पनि पछि कुनै न कुनै समय तपाईँहरूलाई यो बिल आउँछ अनि त्यो बेला तिर्नुपर्ने हुन्छ जसरी पनि। सो काम छोडेर बसिसकेपछि तपाईँहरूलाई अब रेसिडेन्स ट्याक्सको बिल आयो भने कामै छैन किन आयो भन्ने मान्छेहरूले चाहिँ अब यति हेर्नुभयो भने मेरो विचारमा क्लियर हुनुभयो होला। किन भन्दाखेरि चाहिँ तपाईँको त 12 महिना लगाएर तिर्ने एस्टिमेट छ, बिचैमा काम छोडेपछि त 12 महिना त अब तिर्ने कुरा भएन नि त, तिर्न सकिन्न काम छोडिसकेपछि। त्यो कारण चाहिँ तिर्नलाई अब कम्पनीले काट्न मिलेन, कम्पनीले काट्न नमिलेपछि चाहिँ तपाईँले आफैले तिर्नु पर्यो, कि एकमुष्ट तिर्नु पर्यो, कि चाहिँ अब यो काम छोडेको टाइमिङको आधारमा अरू अरू अप्सन चुज गर्नु पर्यो है त। लेसनमा हामीले जति पनि कुराहरू पढ्यौँ त्यो सबै रेसिडेन्स ट्याक्स जिउमिन जे मात्र हो, यसलाई लिएर गएर इन्कम ट्याक्समा कतै पनि मिक्स नगर्नु होला। मान्छेहरूले ट्याक्स भनेको चाहिँ अब के ट्याक्स भन्ने नै छैन अनि मेरो ट्याक्स यस्तो, मेरो ट्याक्स उस्तो भन्नुहुन्छ। त्यसमा ट्याक्स भनेको चाहिँ रेसिडेन्स ट्याक्स पनि हुन्छ, इन्कम ट्याक्स हुन्छ, अरू ट्याक्सहरू पनि हुन्छ। तर आजको भिडियोमा चाहिँ मैले रेसिडेन्स ट्याक्सको मात्रै कुरा गरेको छु, इन्कम ट्याक्सलाई मिक्स नगर्नुहोस्। इन्कम ट्याक्स भनेको अझै अलिकता बढी नलेज भइसकेपछि जाने टपिक हो, त्यही भएर अहिले कुरा गर्दिनँ मैले, अब बिस्तारै अरू लेसनहरूमा आउँछु। यसको फरक मात्र म आज थोरै भन्छु है तपाईँहरूलाई। यसको एकदम मेन इम्पोर्टेन्ट फरक भनेको चाहिँ इन्कम ट्याक्स अथवा सोतोकुजे भनेको चाहिँ अब सपोज 2024 को जनवरीदेखि 2024 को डिसेम्बरसम्म जति पनि इन्कम गरिन्छ त्यो इयरमा इन्कम गरेको पैसा चाहिँ त्यही इयरमा सेटल हुन्छ है त, 2024 मै सेटल हुन्छ। तर तपाईँहरूको रेसिडेन्स ट्याक्स भनेको चाहिँ 2024 को जनवरीदेखि 2024 को डिसेम्बरसम्म जति पनि पैसा कमायो त्यो इन्कमको आधारमा तपाईँहरूले तिर्ने रेसिडेन्स ट्याक्स भनेको चाहिँ 2025 को जुनदेखि 2026 को मेसम्म हो है त। त्यही भएर यसको फरक भनेको यो जुन वर्षको इन्कम हो त्यही वर्ष सेटल हुन्छ, यो भनेको चाहिँ अघिल्लो वर्षको इन्कमको आधारमा त्योभन्दा पछिल्लो वर्षमा चाहिँ तिर्ने भन्ने मिनिङ हो है त। अब यताको इन्कम ट्याक्स सेटल गर्दा चाहिँ अब जति पनि कम्पनीमा काम गर्ने मान्छे हुनुहुन्छ उहाँहरूको कम्पनीले नेनमा चाहिँ च्योसै गर्ने भनेको चाहिँ यो इन्कम ट्याक्स सेटल गर्ने भन्ने मिनिङ हो। अब कम्पनीले नेनमा च्योसै गरेको छ, कम्पनीले नै सेटल गरिदियो भइहाल्यो। कम्पनीले नेनमा च्योसै गर्दैन भने चाहिँ आफैले चाहिँ अब हुन्छ नि खाक्ते सिङ्कोकु भनेर गर्ने सेटलमेन्ट हो। जुन अहिले मैले भन्न खोजेको मेन कुरा भनेको चाहिँ यो वर्षको यही वर्ष सेटल हुन्छ, यो भनेको चाहिँ अघिल्लो वर्षको इन्कमको आधारमा अर्को वर्षदेखिबाट चाहिँ तिर्न सुरु हुन्छ है त। त्यत्तिको फरक चाहिँ तपाईँहरूले बुझिराख्नुहोस्, पछि यो विषयमा चाहिँ हामी फेरि डिटेलमा कुरा गर्छौँ। अनि आज जति पनि हामीले सिकेको कुराहरू छ त्यो सिकेको कुराहरूको बारेमा चाहिँ अब डिस्कसन गर्ने या केही गर्नुपर्छ भने चाहिँ म त्यो भिडियोमा चाहिँ डिस्कसन सेक्सन अन गर्छु, त्यहाँ डिस्कस पनि गर्न सकियो। अब धेरैजना मान्छेलाई चाहिँ अब हुन्छ नि यो विषय चाहिँ अलि फेरि एकचोटि गर्नु पाए हुन्थ्यो भन्नुहुन्छ भने चाहिँ मेरो फेसबुकमा आएर जोइन हुनुहोस्, त्यहाँ हामी ग्रुप बनाएर अब कुनै एउटा टाइम मिलेको दिन चाहिँ लाइभ पनि गर्न सक्छौँ। जे पनि गरेर भए पनि हामीलाई आएको प्रब्लमको सोल्युसन चाहिँ हामी गरेर छाड्छौँ है त। अब अर्को भिडियो चाहिँ अर्को लेसन चाहिँ म यस्तै खाले अलि एउटा सजिलो टपिक छानेर लिएर आउँछु है त। यो टपिक अहिले सजिलो सजिलो छानेको चाहिँ प्रत्येक तपाईँहरूले टपिक चाहिँ याद गरिराख्नुहोस् है त। यो टपिकलाई लिएर गएर अहिले हामीले विभिन्न ठाउँको चाहिँ एउटा एउटा हाँगा हाँगा पढ्दैछौँ होइन। यो पछि एउटा ठ्याक्क रुख बनाएर त्यो रुखमा हाँगा ठ्याक्क ठ्याक्क राख्दाखेरि चाहिँ ठ्याक्क एकदम बुझिन्छ भनेर चाहिँ अहिले चाहिँ यो जति पनि हामीले टपिक पढ्छौँ टपिकलाई चाहिँ हामीले याद गरेर बस्नुहोस्, कुन टपिक चाहिँ हामीले पढिसकेका छौँ भनेर है त।